सम्झौता भएको झण्डै 2 वर्षसम्म एमसीसी कम्प्याक्टलाई न राजनीतिक नेतृत्वले गम्भीर रूपमा लिएको थियो न सर्वसाधारणले। जब सरकारले सम्झौता अनुसार संसदबाट अनुमोदनको तयारी गर्यो तब यो विषय थप विवाद र बहसमा आयो। सत्तारूढ नेकपाको केन्द्रीय कमिटिको दोस्रो बैठकमा राष्ट्रहित र राष्ट्रघातको कित्तामा चर्को बहस भएको एमसीसी सम्झौतामा राजनीतिक नेतृत्व झैं सर्वसाधारण पनि बाँडिएका छन्।
नेपालको हित बारेमा सोचेर गम्भीर तरिकाले यो संसदले पास गर्नुपर्दछ। नेपालको हित छैन भने यसलाई पास गर्नुहुन्न। हामीलाई त सबै देशको सहयोग चाहिन्छ।
उसले चाहिँ सहुलियत भन्ने होइन, सारा चिज उसले सारा उसको शर्त मान्ने, उसका शर्त यस्ता चाहिँ छन् कि हाम्रो संविधान हाम्रो देशभन्दा उसको चाहिँ नीति नियम माथि हुन्छ।
देशको लागि, अब विकासको लागि हामीले सबै अब हाम्रो नेपाल त डिपेन्डेन्ट छ, डिपेन्डेन्ट नै हो होइन, इन्डिपेन्डेन्ट छैन नि त अहिलेसम्म। सबै अब दात्री संस्थाहरूबाट नै हामीले गरिरहेछौँ। त्यो आयो भने राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
2068बाट सुरु भएको एमसीसी को प्रक्रिया 6 वर्षपछि 2074मा सम्झौता भएको हो। प्रक्रिया सुरु भएदेखि हस्ताक्षरसम्म 6वटा सरकार सहभागी यसबारे आवश्यक निर्णय गरेका छन्। एमसीसी को प्रक्रिया कहिले के भयो? 2068 माघ 5 नेपाल थ्रेसहोल्ड कार्यक्रममा छनौट भएको जानकारी। 2068 माघ 27 एमसीसी समन्वय गर्न वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुख सम्पर्क अधिकृत नियुक्त। 2070 पुस 21 विकास अवरोध पहिचानका लागि नेपाली अर्थशास्त्रीको समूह गठन। 2071 माघ एमसीसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको जानकारी प्राप्त। 2071 चैत 23 अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति गठन। 2072 भदौ 28 सम्भावित आयोजनाबारे अध्ययन गर्न प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता। 2073 साउन 5 कम्प्याक्टको मस्यौदा तयार गर्न र सम्भावित आयोजनाबारे अध्ययन गर्न प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता। 2074 जेठ 18 द्विपक्षीय वार्ता टोली गठन। 2074 साउन 10 सहायता स्वीकार गर्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव पेश गर्न स्वीकृति। 2074 भदौ 19 सम्झौतामा हस्ताक्षर गर्न अर्थमन्त्री समेतको टोलीलाई अख्तियार दिने मन्त्री परिषदको निर्णय। 2074 भदौ 29 मिलेनियम च्यालेन्ज कम्प्याक्टमा हस्ताक्षर। एमसीसी सम्झौता मार्फत प्राप्त हुने करिब 55 अर्ब रुपैयाँ नेपालले 5 वर्षभित्र विद्युतको प्रसारण लाइन निर्माण र केही सडक स्तर उन्नतिका लागि खर्च गर्नेछ। 2077 असार 16बाट कम्प्याक्ट औपचारिक कार्यान्वयनमा आउनु अघि नेपालले पूरा गर्नुपर्ने 6वटा शर्त थिए, जसमध्ये नेपाल भारत सीमापार प्रसारण लाइन निर्माणबारे भारतसँग गर्नुपर्ने सम्झौता सहित 4वटा शर्त पूरा भइसकेका छन्। अब कम्प्याक्टको संसदबाट अनुमोदन र आयोजना क्षेत्रमा पहुँच बाँकी छ। संसदको सबैभन्दा ठूलो दल नेकपाले नै यथास्थितिमा अनुमोदन गर्न नहुने प्रस्ताव ल्याएका कारण कम्प्याक्टको भविष्य पेचिलो बनेको छ। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने नेपाली प्रवृत्ति एमसीसी को हकमा पनि दोहोरिने त होइन भन्ने प्रश्न उठेको छ।